स्वागत छ भाइ बहिनीहरूलाई तिमीहरूकै युट्युब च्यानल म्याथ्स मन्त्र नेपालमा। आजको यो भिडियोमा हामी पाई चार्टको बारेमा सिक्न जाँदैछौँ। प्रश्न नम्बर 12 अथवा कहिलेकाहीँ प्रश्न नम्बर 2 मा पनि यो चाहिँ देखिन सक्छ। त अब यसको लागि पहिला पाई चार्ट भनेको के हो? The method of representing the given data by the sectors of a circle भनिन्छ। यसले भन्न खोजेको के हो भने हामीले दिएको जुन डाटा छ त्यसलाई यसरी बारहरू बनाएर देखायौँ भने त्यसलाई बार ग्राफ भनिन्छ। अब तिमीहरूले त्यसपछि मल्टिपल बार ग्राफ पनि पढ्यौ होइन, मल्टिपल बार ग्राफ क्लास 7 मा 6 मा पनि सायद पढ्यौ होला यस्तो टाइपको मल्टिपल बार ग्राफहरू भने। अब पछि गएर 9 क्लासमा तिमीहरूले हिस्टोग्रामहरू पनि पढ्छौ होइन। र स्ट्याटिस्टिक्समा यसरी चाहिँ कुनै पनि डाटालाई रिप्रेजेन्ट गर्ने थुप्रै तरिकाहरू छन्। त्यो मध्ये आज चाहिँ हामी पाई चार्ट भनेर पढ्न जाँदैछौँ। र पाई चार्ट के हो भन्दाखेरि कुनै पनि डाटालाई हामीले सर्कलमा है, सर्कुलर ग्राफभित्र रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई चाहिँ हामी पाई चार्ट भन्छौँ। अब सर्कुलर भन्ने बित्तिकै यानि कि सर्कल भन्ने बित्तिकै 360 डिग्री फुल टर्न भनेर बुझिन्छ। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, अहिले पछि आउँछ, यो कुरालाई भाइ बहिनीहरूले नोट गर्ने। अब भाइ बहिनीहरूले बिस्तारामा बसेर होइन, अझै भनौँ न तिमीले सुतेर भिडियो हेरिराखेको छौ भने बरु यो भिडियोलाई सेभ गर, पछि पढ्ने मुड हुँदा हेर्नु होइन। अब होइन तिमीहरू चाहिँ पढ्ने अवस्थामा छौ भने कृपया बिस्तारामा बसेर चाहिँ नपढ्नु। त तिमीहरू बिस्तारामा छौ भने कृपया उठेर भुइँमा आऊ, अथवा तिमीहरूसँग कुर्सी, पढ्ने टेबल, चेयर टेबल छ भने त्यहाँ बसेर पढे पनि हुन्छ। तर पढ्ने सबभन्दा राम्रो ठाउँ भनेको भुइँमा हो है, कुर्सीमा चाहिँ त्यति उपयुक्त हुँदैन। ओके, त सुरु गरौँ। अब पाई चार्ट बनाउन सुरु गर्नुभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुराहरू जस्तो नम्बर 1, सर्कल बनाउनको लागि कम्पास चाहिन्छ, कम्पास टाइट गरेको हुनु पर्यो। नम्बर 2, पेन्सिल एकदम साफ गरेको हुनु पर्यो, मैले जस्तै। ओके, थर्डमा प्रोटेक्टर, प्रोटेक्टर चाहिँ अहिले मैले स्क्रिनमा देखाउँछु, भाइ बहिनीहरूले त्यस्तै खालको किन्ने होइन, दुनियाँभाँती पाल परेको नकिन्ने। अनि स्केलहरू पनि जुन त्यो हाम्रो लेभलिङ हुन्छ नि त्यो एङ्गलको, त्यो 10 को टेबलकोमा भयो अथवा 10 को डिफ्रेन्समा छ भने त्यो उपयुक्त मानिन्छ है। त यी कुराहरू ध्यान दिने। एकदम टिचरलाई चाहिँ कस्तो देखाउनु पर्यो भने तिमीले एकदम मेहनत गरेर बनाएको छौ भन्ने देखियो भने फुल मार्क्स पाउँछौ। अब खालि उही काम गरे जस्तो गरेर छोडिदिन्छौ भने त्यो अलिकति सफा देखिएन भने तिमीहरूको मार्क्स चाहिँ माइनस हुन्छ। यी कुराहरू ध्यान दिनु पर्यो भने अब नोट कपीमा प्र्याक्टिस गर्दा त जसरी गर्छौ गर, केही भएन, बट तिमीहरूको बिएलई एक्जाममा जब यो क्वेसन आउँछ अथवा भनौँ न तिमीहरूको स्कुलको इन्टरनल एक्जाममा पनि तिमीहरूले के गर्नु भने मानिलिउँ यहाँ तिमीहरूले अर्को कुनै एउटा क्वेसन सल्भ गर्यो हो, एउटा तिमीहरूको लेफ्ट साइडमा कपीको, अर्कोमा के गर्छौ त, अब यहाँ मानौँ तिमीहरूले पाई चार्टको क्वेसन नम्बर सपोज 12 मा भएको पाई चार्ट तिमीहरूले चाहिँ सल्भ गर्न जाँदैछौ भने नि, अब यहाँ त तिमीहरूले पुरा त्यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ होइन, सेन्ट्रल एङ्गलहरू निकाल्नुपर्छ। अब तिमीले के गर्छौ त, यहाँ यो पेज भरिन्छ, यहाँ ठाउँ पुग्दैन, अब तिमीहरू अर्को पेजमा जान्छौ, त्यो पेजको पछाडि गएर सर्कल बनाउँछौ, अनि घरिघरि पेज पल्टाउँदै हेर्दै गर्दाखेरि धेरै गाह्रो हुन्छ। त्यसलाई सजिलो बनाउनको लागि तिमीले जस्ट यो पेजलाई माया मार अथवा यहाँ कुनै अर्को क्वेसन सल्भ गर्नुपर्ने छ भने गर, होइन भने यसलाई पिटिओ लेखेर छोडिदेऊ। पिटिओ भनेको पल्टाऊ होइन त, प्लिज टर्न ओभर, यो साँच्चैको पल्टाउ चाहिँ होइन है। ल, यी कुराहरू ध्यान दिने। अब तिमीहरूले लेफ्ट साइडबाट सुरु गर्यो भने के हुन्छ त, यहाँ तिमीहरूले चाहिँ सेन्ट्रल एङ्गलहरू यसरी क्यालकुलेट गर्छौ होइन, त्यो गरिसके पछाडि यो साइड त तिमीहरूको खाली हुन्छ, यहाँ मजाले त्यहाँ हेर्दै तिमीहरूले सर्कल बनाउन सक्छौ। त्यस पछाडि यहाँ हेडिङ लेख्न सक्छौ, यहाँनिर इन्डेक्सलाई पनि ठाउँ हुन्छ, हेर त कति राम्रो देखिन्छ है। त यसरी चाहिँ तिमीहरूले बनाउनु पर्ने हुन्छ। त आजको यो लेसन सुरु गर्नुभन्दा अगाडि यो मैले भनेका कुराहरू ध्यान दिने, केही कुरा बिर्सिन सक्छौ, पुनः यो भिडियोमा आएर तिमीहरूले हेर्न पक्कै पनि सक्छौ। यति भन्दै अब ढिला नगरी आजको टपिकतिर लागौँ। त यहाँ हेर्न सक्छौ मैले चाहिँ हाम्रो सिडिसी बुकबाट एउटा प्रश्न ल्याएको छु, क्वेसन नम्बर 6 मा छ। तिमीहरूले पनि सिडिसीमा गएर यो इङ्ग्लिस मिडियमको टेक्स्ट बुक चाहिँ डाउनलोड गर्न सक्छौ, मैले त्यहीँबाट लिएको हुँ यो। त अब यहाँनिर यो क्वेसन सल्भ गर्नको लागि मैले अघि भने जस्तै सर्वप्रथम त हामीले यहाँनिर एकछिन है, यहाँ मैले थोरै मेरो फोटो आउनुपर्छ, यति पोर्सन चाहिँ मैले अकुपाई गरेर राखेँ है त। ल, यहाँ चाहिँ अहिले मेरो ह्यान्डसम फेसवाला भिडियो आउँछ। ओके, सो अब सुरु गरौँ है। ल, सबै रेडी छौ नि होइन? एकचोटि गुड मर्निङ सर भन, नभने नि हुन्छ। ओके, सो सबभन्दा पहिला यो जुन हामीलाई यहाँ इन्स्ट्रक्सन दिएको छ, यहाँनिर चाहिँ सरस्वती सेकेन्डरी स्कुलमा म्याथ्समा डिस्टिङसन ल्याउने 40 जना रहेछन्, फर्स्ट डिभिजन ल्याउने 56, सेकेन्ड डिभिजन ल्याउने 32, थर्ड डिभिजन ल्याउने 16 जना मात्रै। यसको बेसिसमा मैले अब यहाँनिर चाहिँ टोटल स्टुडेन्ट्स कति रहेछन् त यो एक्जाम म्याथको एक्जाम दिने भनेर निकाल्न जाँदैछु। अब टोटल स्टुडेन्ट्स कति होला नि त, मैले चाहिँ यहाँ सबै लेखेर देखाउँदिनँ, भाइ बहिनीहरूले चाहिँ 40 plus 56 plus 32 plus 16 equals भनेर लेखेर यहाँ चाहिँ 144 लेख्न सक्छौँ। यो जोड्यो भने 144 नै हुन्छ नि होइन? मिस्टेक भएछ भने कमेन्ट गर्नु, म फेरि अर्को भिडियो बनाइहाल्छु है। ओके, सो अब चाहिँ हामीले डिस्टिङसन ल्याउने विद्यार्थी कति त तिमीहरूले यहाँ लेख्न सक्छौ central angle for distinction holder है। त मैले चाहिँ अब यहाँ लेख्न थालेँ भने त फेरि यहाँ पेजै पुग्दैन, सो मैले चाहिँ सर्ट फर्ममा लेखेँ, त्यसको लागि म माफी चाहन्छु। ल, 40 स्टुडेन्ट्सले डिस्टिङसन ल्याए, कतिजनामा 40ले ल्याए त भन्दा टोटल विद्यार्थी अपनमा जहिले पनि टोटल आउँछ हेर, यो भनेको 144 होइन। अनि इन्टु, अब तिमीलाई याद होला सानो क्लासमा पर्सेन्ट निकाल्न सिक्दाखेरि यो फ्र्याक्सनमा लाने, त्यसपछि इन्टु 100 गर्थ्यौँ भने अहिले हामी पाइ चार्टमा छौँ, पाइ चार्टमा यो भनेको चाहिँ हाम्रो 360 डिग्री हुन्छ। यसलाई मैले इन्टु 360 गरेँ, पक्कै पनि आशा छ भाइ बहिनीहरूले यो कुरा बुझ्यो होला। ओके, सो यहाँ हेर्न सक्छौ मैले क्लास त सुरु गरेँ, बट यहाँनिर थोरै गडबड भएछ। मैले पाइ चार्ट बनाउनुभन्दा पहिला आवश्यक सामग्रीहरूको बारेमा भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। त्यसको लागि कम्पास चाहियो, स्केल होइन, प्रोटेक्टर मैले स्क्रिनमा देखाएको छु भने अर्को चाहिँ क्यालकुलेटर। हुन त हामीले आफैले दिमागले सोचेर होइन भाग गुणन डिभाइड मल्टिप्लाई आफै गरेको राम्रो होइन भने अब एक्जाममा चाहिँ बिग्रिन सक्छ। सो किन बिगार्ने होइन, घरमा तिमीहरूले प्र्याक्टिस गर्दा, स्कुलमा होमवर्क गर्दा, क्लास वर्क गर्दा चाहिँ क्यालकुलेटर युज नगर, तर एक्जाम जस्तो समयमा चाहिँ अब युज गर्न पाइन्छ, त्यो भएको हुनाले तिमीहरूले चाहिँ क्यालकुलेटर चाहिँ युज गर्न सक्छौ। सो अब यहाँनिर मैले डिस्टिङसन पछाडि फर्स्ट डिभिजन ल्याउने विद्यार्थीको सेन्ट्रल एङ्गल है त, central angle for first division holder कति हुन्छ त, मैले चाहिँ एफ भनेर लेखेँ। सो यहाँ हेर्न सक्छौ 56 स्टुडेन्ट्सले ल्याएको छ, आउट अफ कति त, अवश्य पनि टोटल 144, अनि यसलाई पनि इन्टु 360 डिग्री। होइन तिमीहरू किन बोलेका छैनौ, यसो बोल न हौ, चुप लाग्छौ, म मात्रै बोलिरहेको छु। यसो टिचरले सोद्धाखेरि फ्याट्ट बोल्नुपर्छ नि होइन र। ओके, सो अवश्य पनि निदाएको छैनौ होला होइन, राम्रोसँग हेर्नु, ध्यान दिनु, यो चाहिँ 2 मार्क्समा प्राय सोध्ने गर्छ। अब अर्को हाम्रो सेकेन्ड डिभिजनको पनि क्यालकुलेसन गरौँ। सेकेन्ड डिभिजन ल्याउने स्टुडेन्ट्स 32 आउट अफ कति त 144। 144 कहाँबाट आयो त भन्दा परीक्षा दिएको, एक्जाम दिएको 144 स्टुडेन्टमध्ये 32ले सेकेन्ड डिभिजन ल्यायो, त यसको फ्र्याक्सन बन्यो। अब पर्सेन्ट भएको भए इन्टु 100 गर्थ्यो, हामीलाई यहाँ पाइ चार्ट बनाउनु छ, पाइ चार्ट यानि कि सर्कल, सो 360 डिग्री। अब यसरी नै अन्तिममा हाम्रो एउटा छ थर्ड डिभिजन। अनि एउटा कुरा म भनिदिन्छु तिमीलाई, पाइ चार्ट चाहिँ के हुन्छ भन्दाखेरि यो 3वटा 4वटा 5वटासम्म आएको छ भने चाहिँ हामीले पाइ चार्ट बिएलईमा प्रायः 5वटासम्म आउँछ होइन, अहिलेसम्म आएको छैन, 3वटा 4वटा मात्रै हो, 5वटासम्म आउन सक्छ, त त्योभन्दा बढी चाहिँ आउँदैन। ओके, अब यस्तै गरेर हाम्रो चाहिँ हामी थर्ड डिभिजनको प्रोसेसमा छौँ। सो थर्ड डिभिजन ल्याउने विद्यार्थी भाइ बहिनी कतिजना त भन्दा 16 जनाले ल्याएको हो, आउट अफ कति त 144 होइन। अब पर्सेन्ट भएको भए इन्टु 100 गर्थ्यौँ, यो पाइ चार्ट हो, सो 360 डिग्री। त यसरी हामीले एङ्गलहरू अब चाहिँ क्यालकुलेट गर्न जाँदैछौँ। त अब यसको लागि अब तिमीहरूलाई यहाँ काटकुट पार्न आउँछ, काटकुट गर होइन। त एक्जामको टाइममा चाहिँ प्लिज तिमीहरूले अब क्यालकुलेटर चलाउन पाउँछौ, त्यो सुविधा भएको हुनाले म चाहिँ तिमीहरूलाई अरू बेला विदाउट क्यालकुलेटर एक्जाममा चाहिँ 2 + 2 पनि क्यालकुलेटरै भने, किनभने भोलि त्यतिले गर्दा चिप्ल्यो भने नराम्रोसँग लडिन्छ। यति भन्दै ल सुरु गरेँ। सो यहाँनिर यो चाहिँ हाम्रो कति डिग्री आयो त भन्दाखेरि 100 डिग्री है। यो भयो डिस्टिङसन ल्याउने विद्यार्थी। अब फर्स्ट डिभिजनको सेन्ट्रल एङ्गल कति हुने भयो त भन्दाखेरि 56, 50 56 जनाले सेकेन्ड डिभिजन ल्याए आउट अफ कति त? ओहो 100 होइन नि है, कति हो त? 144 अनि इन्टु 360 डिग्री। त यो कति आयो? 140। सो मैले यहाँनिर चाहिँ यसलाई 140 डिग्री लेखेँ। अब केही कुरा बुझेनौ, यो भिडियो तिमीहरूको लागि भनेर युट्युबमा उपलब्ध छ। तिमीहरूले जबसम्म बुझ्दैनौ रिपिट गरी गरी हेर, पक्कै पनि बुझ्छौ होइन। केही समस्या भएमा मलाई कमेन्ट गर्नु, मैले तिमीहरूको रिप्लाई गर्नेछु केही समस्या भएमा। ल त अब सेकेन्ड डिभिजन ल्याउने कतिजना त भन्छौ भने 32 जना आउट अफ कति? 144 इन्टु 360। किन गरेको पक्कै बुझ्यौ होला होइन त? किन गरेको रे एकचोटि कमेन्टमा लेखिदेऊ त प्यारो भाइ बहिनीहरू, किन 360ले इन्टु गरेको? ओके ल, को हो त्यहाँ एउटा भाइ त सुते जस्तो पो लाग्यो त हौ। ए भाइ उठ। ल ठिक छ, अब थर्ड उठ्यो भाइ, जाऊ मुख धोएर आऊ जाऊ। ल ठिक छ, अब थर्ड डिभिजन ल्याउने चाहिँ कतिजना त भन्दाखेरि 16 जनाले थर्ड डिभिजन ल्याएको छ। कतिमा 16 भन्दा आउट अफ 144 इन्टु 100 किन नगरेको रे? 100 गऱ्यो भने के हुन्छ? अवश्य पनि यो प्रतिशतमा आउँछ। त्यही भएर अब हामीलाई त पाइ चार्ट चाहिएछ, सो त्यो केसमा चाहिँ 360ले इन्टु गर्छौँ भनेर सम्झिने है। त यसरी यो चाहिँ कति डिग्री आयो त भन्दाखेरि 40 डिग्री। आशा छ भाइ बहिनीहरूले यो बुझ्यो होला होइन। त अब हाम्रो यो जो अतिथि हुनुहुन्छ यहाँनिर क्यालकुलेटर, उहाँलाई मैले बिदाई गरेँ। त अब मलाई चाहिएको भनेको एउटा स्केल हो, कम्पास मसँग यहाँ छँदैछ होइन, प्रोटेक्टरले यहाँ तल हुनुहुन्छ। ल मैले यसरी साइडमा राखेँ। अब मैले अघि नै भने जस्तो कपीको लेफ्ट साइडमा मैले सेन्ट्रल एङ्गलको क्यालकुलेसन गरेँ हो। अब म के गर्छु त भन्छु भने अब चाहिँ म राइट साइडमा चाहिँ सर्कल बनाउँछु। यो मेरो थोरै यता सर्यो, भाइ बहिनीले बुझ्यो होला होइन। त अब म यहाँ चाहिँ सर्कल बनाउँछु। सर्कल चाहिँ राइट साइडमा बनाउँदा अब मलाई हेर त कति सजिलो हुन्छ। यो साइडमा मसँग भ्यालु छ, मैले यहाँ हेरी हेरी बनाउन सक्छु होइन। त नर्मली चाहिँ के गर्नु त सर्कल बनाउँदाखेरि चाहिँ 3 सेन्टिमिटरभन्दा बढीको रेडियस लिएर सर्कल बनाउनु है। मैले एउटा बनाएँ, पेजभरिको भयो भने राम्रो हुन्छ। अब म चाहिँ के छु भने नि, म थोरै अल्छी छु कि, म के गर्छु त तिमीहरूले बुकमा भएको जसरी एउटै सर्कलमा अब सेक्टरहरू बनाएर होइन, राम्रोसँग डिजाइन गरेर त्यसलाई चाहिँ यहाँ इन्डेक्स बनाउन सक्छौ। अब होइन भने मैले चाहिँ यहाँ थोरै फरक गर्न जाँदैछु। त्यो फरक के हो भन्छु भने नि, मैले चाहिँ यहाँनिर कोसेन्ट्रिक सर्कल बनाउँछु है। त्यसले गर्दा मलाई चाहिँ इन्डेक्स बनाइराख्नु पर्दैन। ल मैले यहाँ हेर त कोसेन्ट्रिक सर्कल बनाएँ। अब कोसेन्ट्रिक भनेको चाहिँ एउटै सेन्टरमा बनेका दुई अथवा दुईभन्दा बढी सर्कल। मलाई चाहिँ दुईटा सर्कल भए पुग्यो होइन। त अब मैले के गर्ने त सर्वप्रथम भन्दाखेरि प्रोटेक्टरलाई लगेर ट्याक्क त्यो सर्कलमा राख्ने अनि रेडियस ड्र गर्ने। रेडियस कहाँबाट कहाँसम्म हुन्छ? अवश्य पनि रेडियस भनेको चाहिँ तिमीहरूको सेन्टर अफ सर्कल टु कहाँ त हो, रेडियस भनेको centre of circle to the circumference of the circle। ल यसरी मैले चाहिँ रेडियस ड्र गरेँ। मेरो लागि यो चाहिँ अब यहाँनिर रिफरेन्स लाइन भयो है। अब के गर्नु पर्यो त भन्दाखेरि मैले पहिला यो रिफरेन्स लाइनमा प्रोटेक्टरलाई राखेर अब म यहाँनिर चाहिँ एङ्गल ड्र गर्छु। अब यहाँ समस्या के हुन्छ त भाइ बहिनीलाई भन्दाखेरि यदि तिमीलाई एङ्गल बनाउन आउँदैन भने यो आई बटनमा तिमीहरूकै लागि भनेर मैले चाहिँ भिडियो राखिदिएको छु, how to measure angle भनेर। यो शीर्षकमा भएको भिडियो हेरेर एङ्गल नाप्न सिक्न सक्छौ। अब अलिअलि आउँछ, खालि बिर्सेको मात्रै हो भने चाहिँ म यहाँ पनि भनिदिन्छु, त्यो अवस्थामा कुनै समस्या छैन, तिमीहरूले यहाँ हेरेर पनि पक्कै सिक्न सक्छौ। अब नर्मल्ली के छ भन्दा यसको दुवै साइडमा 0 10 20, यता पनि 0 10 20 देख्छौ हो। त हामीले के गर्नु पर्यो भन्दा यो हाम्रो सेन्टर हो, भर्खरै मैले बनाएको यो रेड लाइन त यतापट्टि छ, यता त छैन नि त होइन। सो यतातिरको 0 डिग्रीलाई हेर्नु पर्यो। अब यताको 0 डिग्री कहाँ छ? यहाँ त यो 180 170 160 170 180 हो। त यो त हामीले यो साइडलाई पुरै इग्नोर गर्ने, हाम्रो 0 यहाँ छ। सो अप्पर स्केललाई हेर्दै बनाउँदै है त यहाँ सुरुमा देख्न सक्छौ 100 डिग्री छ। अब यो 100 डिग्री मैले बनाउनु पर्यो भने यसमा पनि दुईवटा तरिका भन्छु।
अब एउटा त तिमीहरूले सिरियल्ली बनाउँदै गए नि हुन्छ, किनभने यहाँ 180 भन्दा ठुलो एङ्गल छैन। अब 180 भन्दा ठुलो भयो भने के गर्ने? त्यसको लागि तल डिस्क्रिप्सनमा अथवा माथिको आई बटनमा जाऊ, त्यहाँनिर मैले लिङ्क छोडिदिएको छु पाई चार्ट सेकेन्ड पार्ट भनेर, त्यहाँ गएर तिमीहरूले हेर्न सक्छौ त्यो भिडियो, अथवा यो भिडियोको अन्तिममा गएर पनि तिमीहरूले यो लिङ्क मैले त्यहाँ तिमीहरूले देख्न सक्छौ, भिडियोको बिचमा आउँछ how to draw के अरे construction of pie chart part 2 भनेर, त्यहाँ गएर पनि तिमीहरूले चाहिँ हेर्न सक्छौ है त। ल त अब एउटा भनेको तिमीहरूले सिरियल्ली बनाउँदै जाऊ, अथवा अर्को स्मल टु बिग, पहिला 40 बनाउने अनि 80 बनाउने अनि 100 अनि 140 है। ठुलो एङ्गल चाहिँ लास्टमा छोड्दै गएपछि यो हामीले नाप्नै पर्दैन, यो तिनवटा बनाउने बित्तिकै बाँकी रहेको यो हुन्छ है त। प्रोटेक्टरभन्दा ठुलो एङ्गल आइदियो भने, प्रोटेक्टरमा भएको भन्दा ठुलो एङ्गल आयो भने चाहिँ अरू अरू बनाउँदै गएर छोडिदिने, लास्टमा जुन बाँकी रहन्छ त्यो चाहिँ त्यो हुन्छ। त यसको लागि त्यो भिडियो तिमीहरूले चाहिँ म यो भिडियोको अन्तिममा लिङ्क राख्छु, अथवा तल डिस्क्रिप्सन अथवा माथि आई बटनमा गएर पनि हेर्न चाहिँ सक्छौ। ल यति भन्दै अब यो सुरु गरौँ। अब मैले चाहिँ 100 डिग्री बनाउनु छ भने म त अब अहिले सिधै स्ट्रेट लाइन ड्र गर्छु होइन, तिमीहरूलाई त त्यो सम्भव छैन, तिम्रो हातले सिधै तान्यो भने त बाङ्गिन्छ। सो तिमीहरूले अब के गर्छौ त भन्दा यो 100 डिग्री चाहिँ यताको यो 0बाट 10 20 30 40 हुँदै हुँदै 100 यहाँ देख्यौ नि होइन, हो यहाँनिर तिमीहरूले के गर्ने त टक्क 100मा थोप्लो लगाउने, पोइन्ट मार्क गर्ने। त्यस पछाडि प्रोटेक्टरलाई एकछिनलाई उता जानुहोस् त भन्ने, स्केललाई ल्याएर टक्कसँग यहाँ सेन्टरमा राख्ने, अनि योलाई चाहिँ यो पोइन्टमा लगेर त्यो पोइन्टमा लगेर यसरी राख्ने, अनि यहाँनिर चाहिँ लाइन ड्र गर्ने है। तिमीहरूलाई मैले देखाएँ। अब यहाँबाट के गर्ने त सिधै यहाँसम्म लगेर छोडिदिने, त यो हाम्रो चाहिँ 100 डिग्री हुन्छ। तिमीहरूले चाहिँ त्यसरी बनाऊ है। अब म चाहिँ के गर्छु भन्दाखेरि नि, ल अब मलाई चाहिँ यसरी मैले बनाउन थालेँ भने यो भिडियो अझै लामो हुन्छ, त्यो नहोस् भन्नको लागि मैले चाहिँ सिधै तिमीहरूलाई यहीँबाट बनाएर देखाउँछु। अब तिमीले बुझेनौ भने पुनः यो ठाउँमा आऊ, मैले अहिले भनेको कुरालाई रिपिट गरेर हेर्न सक्छौ। सो मलाई 100 डिग्री चाहिएको छ नि त होइन, सो मैले यहाँबाट चाहिँ सिधै 100 डिग्रीमा लगेर यसरी छोडिदिएँ। ल यो भयो मेरो 100 डिग्री है। हाम्रो पहिलो जुन यो सेकेन्ड डिभिजन छ नि, ओके, यो सेकेन्ड डिभिजनको चाहिँ सरी, यो हाम्रो जुन डिस्टिङसन छ, डिस्टिङसनको 100 डिग्री चाहिँ बनेको छ। अब मैले के गर्नु पर्यो त भन्दा प्रोटेक्टरलाई तिमीले त कपीमा, मैले ल्यापटप घुमाउन मिल्दैन होइन, तिमीले त कपीलाई घुमाऊ, यो जुन रिफरेन्स एङ्गल छ नि हो यसलाई चाहिँ यस्तो तरिकाले घुमाऊ कि यो लाइन ठ्याक्कै यहाँ आओस्। त्यस पछाडि पुनः अघि मैले जसरी बनाएँ त्यसरी बनाउन सक्छौ, एउटा तरिका। दोस्रो तरिका मैले बनाएको यही भिडियोलाई हेरेर यही अनुसार कपी गर होइन। त यसरी मैले घडीको उल्टो दिशातिर घुमाएँ। यसलाई कतिसम्म घुमाउने त भन्दा यो हाम्रो बेस लाइन जुन छ त्यो चाहिँ हाम्रो यो रिफरेन्स लाइनमा, प्रोटेक्टरको बेस लाइन यो रिफरेन्स लाइनमा आउनु पर्यो, भर्खरै मैले तानेको लाइनमा आउनु पर्यो है। सो त्योभन्दा त कपीलाई रोटेट गर्न सजिलो हुन्छ है। ल ल अब यसरी यो लाइनमा सिधा आयो कि आएन? आयो नि होइन। सो अब मैले के भने त अघि यो हाम्रो यतातिर लाइन जिरो, त्यो रेड लाइन यता आएको भए त मैले यताको जिरोबाट हेर्नु पर्थ्यो, मैले अघि नै क्लियर गराइसकेको छु होइन। हाम्रो यहाँ चाहिँ लोवर स्केल हामी इग्नोर गर्छौँ किन हाम्रो लाइन त यता छ, यताबाट यसरी हेर्दै आउने। सो यहाँ देख्न सक्छौ यो जिरोबाट यता हामीलाई कति चाहियो त अब हाम्रो फर्स्ट डिभिजन भनेको 140 डिग्री। त अघि मैले भिडियोमा देखाएँ जस्तै स्केलले यहाँ चाहिँ 140मा मार्क गर, अप्पर स्केलबाट हेर्दै आउँदा 150 यहाँ छ त 140मा मार्क गर्ने अनि सेन्टर र यसलाई स्केल सिधा राखेर जोड्ने। अब म त तिमीहरूभन्दा थोरैले अलिकतिले बुढो मान्छे, सो मैले अब के गर्छु त भन्दाखेरि यसलाई यसरी सिधै स्ट्रेट लाइनले जोडेँ। त यो कति भयो त कमेन्ट बक्समा लेख त। हो यो भयो 140। मैले किन कमेन्ट बक्समा लेख भनेको भन्दा यो भिडियो हेर्दै गर्दा तिमीलाई झ्याउ लाग्न सक्छ त अलिकति होइन निदाउन सक्छौ, त अलिकति एक्सर्साइज पनि होस् भन्ने हिसाबले भनेको है। ल त अब यो भयो हाम्रो भर्खरै बनाएको हाम्रो रिफरेन्स लाइन, यो रेडियस जुन भर्खर मैले बनाएँ यो चाहिँ हाम्रो रिफरेन्स लाइन। अब मैले यहाँ प्रोटेक्टरलाई सिधा राखेँ। अब हाम्रो यहाँ चाहिँ मैले 180 डिग्रीको कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ, सरी 180 होइन 80 डिग्रीको। अब मैले के गर्नु पर्यो त पुनः यहाँ सेन्टरलाई मार्क गर्ने अनि यो 0 डिग्रीबाट हेर्दै आउने 80 कहाँ छ त्यहाँनिर टुक्क मार्क गर्ने अनि त्यहाँनिर स्केलले तान्ने। अब म चाहिँ अलिकति अल्छी गर्छु होइन, तिमीहरू चाहिँ अल्छी गर्नु भएन। अब के भयो? मैले लाइन तान्दा भइचालो गएको हो र, त्यस्तै लाग्यो नि। ल फेरि म तान्न जाँदैछु है त। हाम्रो यो 80 डिग्री यो भयो, बस पर्फेक्ट। त यसरी मैले यो डिस्टिङसनको ड्र गरेँ हैन, फर्स्ट डिभिजनको पनि बनाएँ, यो तिमीहरूको सेकेन्ड डिभिजन पनि मेजर गरेँ 80 डिग्री भने। अब यो थर्ड टर्मको 40 चाहिँ मैले मेजर नगरे पनि हुन्छ, किनभने अब जुन बाँकी रह्यो त्यो त्यही हो, त्यो ढुक्क भएर छोडिदिए हुन्छ। त्यही पनि सरले किन यस्तो भन्नुभयो होला भन्ने लाग्न सक्छ, त यहाँ हेर्न सक्छौ यो लगभग 40 डिग्री छ। यो लगभग किन भयो भन्दाखेरि नि मेरो चाहिँ यहाँ अघि मैले थोरै मेरो आँखा कमजोर भएको हुनाले हे यहाँ मेरो सानो गडबड भएको रहेछ है। त्यो चाहिँ तिमीहरूले राम्रोसँग हेरेर गर्नुपर्छ। हेर भाइ बहिनीहरू होइन, यहाँ थोरै फरक भयो, यतिले गर्दा मेरो यहाँ 1 डिग्री चाहिँ फरक हुन गयो है। तिमीहरूले चाहिँ त्यस्तो गल्ती नगर्नु है त। ल त यसरी हेर्न सक्छौ मैले यो जुन चारवटा शीर्षकमा दिएको भ्याल्युहरू छ नि, यसको चाहिँ मैले सेक्टर बनाएँ हो। हामीले 1 2 3 4 चारवटा सेक्टर, यसको बेसिसमा चाहिँ हाम्रो यहाँ सेन्ट्रल एङ्गल बनाएर हामीले क्यालकुलेसन गरेर त्यो बेसिसमा यहाँ सेक्टर डिभाइड गऱ्यौँ। अब यति गर्ने बित्तिकै हाम्रा यहाँका पाहुना प्रोटेक्टरलाई मैले टाटा बाई बाई भने, त्यस्तै तिमीहरूले पनि भन्न सक्छौ, कमेन्ट बक्समा गएर टाटा बाई बाई भनिदिनु। ल यसरी मैले यिनी सबैलाई बिदाई गरेँ। अब के गर्नु पर्यो त भन्दाखेरि अझै काम भ्याइएको छैन है, भर्खर मेरो सर्कल बन्यो। अब यसलाई हामीले चाहिँ लेबलिङ गर्नु पर्यो, सेडिङ गर्नु पर्यो हैन। त सबभन्दा पहिला कुरा त हेर यहाँनिर तिमीहरूले के लेख्न सक्छौ हेडिङ भन्दा the marks obtained by the students of class 8 of Saraswati Secondary School भनेर लेख्न सक्छौ। यसलाई शीर्षकको रूपमा यहाँ माथि लेख्न सक्छौ तिमीहरूले। अब त्यस पछाडि यहाँ तिमीहरू आएर हेर्ने हो भने अब यो के के भाग हो त, जस्तो यो मैले डिस्टिङसन सबभन्दा सुरुमा बनाएको यो हो कि होइन, हो नि है। त्यसो यहाँनिर मैले यसलाई के लेखेँ त भन्दाखेरि डिस्टिङसन, डिस्टिङसन तिमीले राम्रो ह्यान्डराइटिङले लेख्नु, मेरो चाहिँ अलि नराम्रो ह्यान्डराइटिङ छ होइन, सानोमा साह्रै अल्छी गरेँ, अहिले दुःख पाइरहेको छु, तिमीले चाहिँ अल्छी नगर्नु है। ल यो चाहिँ भयो मेरो डिस्टिङसन। अब यसलाई राम्रो बनाउनु पर्छ चिटिक्कको है, तिमीहरू जतिको राम्रो छौ नि यो त्यति राम्रो बनाऊ है। मलाई थाहा छ तिमीहरू सबै राम्रा छौ, राम्री छौ होइन, राम्रा राम्रीले ड्रइङ सेडिङ पनि राम्रो र राम्री नै गर है। यहाँ चाहिँ मैले थोरै भिडियोलाई स्किप गरेँ। ल डिस्टिङसन। अब त्यस्तै फर्स्ट डिभिजन ल्याउनेहरूलाई मैले चाहिँ यो 140 मेरो यो हो होइन, सो मैले अब यहाँनिर चाहिँ फर्स्ट डिभिजन भनेर लेख्छु। तिमीहरूले चाहिँ कपीलाई सिधा बनाएर लेख। अब के गर्नु, मेरो त यो ल्यापटप हो, मैले मिलाउन मिलेन, सो मैले यहाँ लेखेको छु यसरी। कस्तो लेखेको छु कृपया कमेन्ट बक्समा जानकारी दिन सक्छौ। ल फर्स्ट मैले लेखेँ, पक्कै पनि बुझ्ने त छ नि है। ल ठिक छ है। सानो तिमीहरूको जत्रो उमेरमा राम्रोसँग ह्यान्डराइटिङ सुधारेनौ भने मेरो जस्तै नराम्रो ह्यान्डराइटिङ हुन्छ, त्यही भएर राम्रो लेख्ने बानी गर्नु आजैबाट है। ल यसरी चाहिँ मैले के गरेँ त, राम्रोसँग बनाऊ, जति राम्रो बनाउँछौ टिचरलाई चाहिँ अँ है यो विद्यार्थीले मेहनत गरेछ भन्ने भयो भने टिचरले राम्रो मार्क्स, फुल मार्क्स दिनुहुन्छ। अब तिमीले अल्छी गरेर जे पाए त्यही बनाएको छौ, त्यति एट्र्याक्टिभ छैन भने अब यहाँबाट 2 मार्क्स आउँछ, त्यसमा पनि अलिकति मार्क्स चाहिँ सरले आफै राख्न सक्नुहुन्छ। त्यही भएर राम्रो फिगर बनाउने, पुरै मार्क्स पाउने है। र यसरी अब सेकेन्ड डिभिजनको यो पार्ट हो। सो अब मैले यहाँनिर चाहिँ सेकेन्ड भनेर लेखेँ। ल second division position holder, second division holder चाहिँ कतिजना भन्दाखेरि अब यसलाई चाहिँ म के गर्छु भन्दा अलिक फरक डिजाइन हैन, तिमीलाई कस्तो लाग्छ त्यस्तै अलि राम्रो एट्र्याक्टिभ बनाऊ, मैले त्यही भने है त। ओके, कस्तो लाग्छ त यो भिडियो, कस्तो लाग्यो हैन, पढाएको बुझेको छौ छैनौ कमेन्ट बक्समा कृपया जानकारी देऊ, त्यो भयो भने मलाई पनि हौसला मिल्छ। ल अब त्यस्तै यो अन्तिम भनेको मेरो थर्ड डिभिजन, यसलाई चाहिँ मैले यसरी मार्किङ गरेँ। यो मार्किङ गर्दा एउटै साइजको बनाउनु है, नत्र नराम्रो देखिन्छ। ल THIRD third division. अब यसमा चाहिँ के हुन्छ त, सानो पार्ट बन्यो भने लेख्न झ्याउ हुने हुँदा अब योभन्दा बेस्ट तिमीहरूले चाहिँ इन्डेक्स यहाँनिर बनाए पनि हुन्छ है।
त्यसलाई त्यत्तिकै छोडिदिने। अर्को तरिका मैले यहाँ भनेको छु, टक्क यहाँनिर चाहिँ इन्डेक्स बनाउने, यसरी एउटा बक्स बनाएर बक्सभित्र चाहिँ इन्डेक्समा तिमीहरूले यहाँनिर चाहिँ भन्न सक्छौ यो डिस्टिङसन, यहाँ फर्स्ट डिभिजन, यहाँ सेकेन्ड डिभिजन अनि यहाँ चाहिँ थर्ड डिभिजन। अब त्यसको बेसिसमा यहाँ तिमीहरूले अब लेख्न सक्छौ। जस्तो डिस्टिङसनमा मैले के गरेँ त, लाइनहरू ड्र गरेँ हैन। त्यस्तै गरेर अब फर्स्ट डिभिजनमा मैले के गरेँ, फर्स्ट डिभिजन होल्डरहरूलाई मैले यसरी सर्कलले रिप्रेजेन्ट गरेँ। अनि सेकेन्ड डिभिजन होल्डरलाई मैले के गरेँ, सेकेन्ड डिभिजन होल्डरलाई मैले क्रसले चाहिँ रिप्रेजेन्ट गरेँ। थर्ड डिभिजन होल्डरलाई मैले के गरेँ त भन्दाखेरि यस्तो ड्यास ड्यास दिएँ। ल, यसरी चाहिँ तिमीहरूले इन्डेक्स बनाउँछौ भने चाहिँ त्यो अवस्थामा तिमीहरूले यो जुन मैले बनाएको जस्तो कोसेन्ट्रिक चाहिँ बनाउन पर्दैन। यदि कोसेन्ट्रिक सर्कल बनाएर गरेका छौ भने चाहिँ इन्डेक्स नबनाए पनि हुन्छ। आशा छ यो भिडियो हेरेर भाइ बहिनीहरूले पाइ चार्ट कसरी बनाउने भनेर पक्कै बुझ्यो होला। कृपया यो भिडियोलाई हेरेर यसरी नै तिमीले आफ्नो बुकमा भएको पाइ चार्टहरू कन्स्ट्रक्ट गर्न सिक, ड्र गर्न सिक है। अनि अर्को भिडियो हेरेर चाहिँ मैले त्यहाँ दुईटा क्वेसन राखिदिएको छु, त्यो भिडियो हेरेर तिमीले अलिकति गाह्रो क्वेसन आएमा, जस्तो डेसिमलमा आयो भने के गर्ने र रिफ्लेक्स एङ्गल आएमा के गर्ने भन्ने कुरा चाहिँ त्यो भिडियो चेक गरेर बुझ्न सक्छौ। अन्तिमसम्म यो भिडियो हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद।